वर्षपछि बाइकमा यो आज यहाँ जो जो केटाहरू आएको छ त्यतै केटाहरू फेरि आउनुपर्छ बाइकमा,
रहेछौँ।
ल ल, यो चाहिँ पुरा हुनुपर्छ।
बुझिस् नि? पुरा हुनुपर्छ।
तेरो के भन्नु छ?
म चाहिँ फर्स्ट टाइम आएको होइन यो च्याल्सा ठाउँ होइन, साह्रै एकदमै लाग्यो यहाँको भ्यूहरू लास्टै मन पऱ्यो होइन।
तर आज
मैले तिम्रो जस्तो साथीहरू भेट्नु पाएँ आज होइन, एकदमै खुसी लागेको छ।
हो।
त्यसै गरेर अब फेरि फेरि नै भेट्नुपर्छ होइन।
ल।
आज चाहिँ यति नै भइहाल्यो।
ल, आजको मौसम चाहिँ सर अन्तरै, तर यो चाहिँ घरको एक्लो छोरा हो, हामी चाहिँ जे भने पनि हुन्छ। यसको नि केही प्रतिक्रिया सुनौँ न त, केही भन्न सकिलो।
या के भन्नु सर होइन, आज साथीभाइसँग भेट्यो, रमाइलो भयो, त्यही हो, अरू केही छैन होइन। जे भए नि यो च्याल्सा ठाउँ चाहिँ एउटा भन्छ नि त भ्रमण गर्न लायक अथवा पर्यटकीय भित्राउन सकिने एउटा क्षेत्र हो। त्यही भएर अझ योभन्दा व्यवस्थित गर्न सकियो भने यहाँ चाहिँ अझ पर्यटकहरू भित्राउन सकिन्छ जस्तो लाग्छ। त्यही हो, एकदम यो क्षेत्रको एकदम रमाइलो छ, यो क्षेत्र सबै डाँडा काँडा एकदम रमाइलो छ। त्यही, अरू केही छैन ल।
ल त्यही हो। मेरो साथीहरू चाहिँ च्याल्सा घुम्न आएको छ। साथीहरूसँग के रमाइलो गर्न, साथीहरू त के रमाइलो गरिरहेछन्, तपाईँहरू नि हेरिदिनु इन्जोय गरिदिनु होला। यो चाहिँ यो मानेहरूको घर रहेको छ। यो चाहिँ गुम्बा रहेको छ। यो गुम्बा चाहिँ सबैजना देखिरहेको छ। यो गुम्बा यो झन्डा भनेको के हो भनेर चाहिँ मलाई ठ्याक्कै थाहा भएन। साथीहरू चाहिँ त्यहाँ मलाई बोलाइरहेछन्, भिडियो गर भिडियो गर भनेर पुरै रमाइलो गरिरहेछन् है साथीहरू चाहिँ। हजुरहरू पनि हेर्नु के रमाइलो, के इन्जोय गर्नु होला। ल है साथीहरू, कतिले नाच्नु पर्यो है। साथीहरू गीत खोज्दैछन्। यो साथी चाहिँ मेरो कुशल हो, यसको नाम टार्जन हो। यसको नाम सुभाष राई हो। अनि यो गिटार बजाउने असली तबला चाहिँ मलाई लास्ट मनपर्छ। स्वास्थ्यको लागि कहिलेकाहीँ इन्जोय गर्नु भन्छन्, त्यही भएर हामी चाहिँ आज इन्जोय गर्न आएको खास।
ल उपर बिनाको गीत बजाइदिनु।
ल केटा, जे भए पनि रमाइलो चाहिँ गर्नुपर्छ है।
त्यही बजाउँ है, त्यस्तोमा नाच्नु।
ल केटा भिडियो लामो होला होला जस्तो छ है। सबै साथीहरूको परिचय मैले दिइसकेको छु, मेरो चाहिँ दिनु पर्दैन जस्तो लागिरहेछ परिचय।
नाच्नुलाई। अब सन्दीप आएछ यहाँ, भर्खर गीत सुरु हुनु लागेको छ।
ल ल नाच नाच, म आउँछु।
ल ल ल ल, एकातिर एकदम राम्रो गरे।
स्पेसल भिडियो गर्नुपर्छ है।
होइन नाच न त म गरिहाल्छु, स्पेसलै भइरहेछ यो। मैले बनाएको भिडियो कुनै फ्लप खाँदैन क्या। सुभाष राई र टार्जन राईको डान्स है यो चाहिँ। ओ केटाहरू बेसे जे भए पनि नाच्नु आए पनि जा गएर हल्ली। केटाहरूको थोप्रा कति चाहिँ देखाउने, अब यतातिरको गुम्बा स्कुल सबै देखाउँ न होइन। अरू त त्यस्तै हो, यिनीहरू यो झन्डा जस्तै छ होइन। यो ठ्याक्कै मलाई पनि नाम थाहा भएन, खोइ के भन्छ कि, तर हामी चाहिँ झन्डा भनेर बुझ्छौँ अब। तर यो चाहिँ धेरै बाक्लो छ, रमाइलो छ। यहाँ चाहिँ गुम्बा स्कुल अनि यहाँ होस्टेल सबै हस्पिटल सबैको व्यवस्था रहेको छ यो ठाउँमा चाहिँ। यता तल्लो डाँडाको गुम्बा पनि खासै देखिँदैन कि क्या अरे, त्यो पनि गुम्बै हो। यो च्याल्सामा 4-5 वटा भन्दा बढी गुम्बाहरू रहेका छन्। यहाँ चाहिँ दिनमा 6-7 ग्रुपको मान्छेहरू चाहिँ घुम्न आएकै हुन्छ यो ठाउँ चाहिँ। लगभग यहाँ 4-5 जनाको ग्रुप हुन्छ, यहाँ धेरै नै आइराखेको हुन्छ। अब चाहिँ हामी अघि नै आएको, हामी चाहिँ जाने बेला पनि भएको छ। अब लगभग हामी हाम्रो गन्तव्यतिर लाग्छौँ पनि होला। माथि एक ग्रुप दिदी बहिनीहरू आउनु भएको छन्, उहाँहरूको नि टक्क हेर्नुहोस् सेल्फी, ब्युटिफुल ह्यान्डसम भाइहरू सबै आछन्। अघि हामी आउनुभन्दा अगाडि 3-4 ग्रुप हिँडिसकेको थियो, अनि हामीसँग अहिले 2 ग्रुप छौँ, यिनीहरू एक ग्रुप अनि हामी यता एक ग्रुप। अब चाहिँ हामी सम्भवतः हामी चाहिँ लाग्ने बेला भइसकेको छ। साथीहरू सबै झोला सोला बोकेर हिँडिसकेछन्। आज म एकजना साथीलाई चाहिँ विशेष सोध्नु मन लागिरहेछ, किनकि त्यसको कपाल पनि मलाई मनपर्छ। गिटार प्याक गर्दैछ।
हेलो,
लो केटा भन त आजको कस्तो भयो होइन आजको?
आज रमाइलै भयो, केटाहरू आफू आफ्नै गीतको तालमा नाच्छ, म चाहिँ एक्लै गिटार बजाउँदै यहाँ।
ल आज इन्जोय त राम्रोसँग भएको छ नि होइन?
अब तल गएर रमाइलो गर्नुपर्छ नि त नि।
अनि गिटार त केही गिटारको तार सार केही चुटेको त छैन नि?
होइन, ल प्याक भइसक्यो। ल अब हेरौँ है।
ल ठिक छ, ल हामी लागेको अब।
ल
ल ठिक छ, हामी सम्भवतः हामी लागेको। आजको रमाइलो चाहिँ यति नै भन्नुपर्छ। फेरि फेरि हजुरहरूसँग नेक्स्ट टाइम भेटेर यस्तै रमाइलो, फेरि यहाँ धेरै रमाइलो रमाइलो त्यो पारीको वारीको सबै रमाइलो डाँडाहरू देखिन्थ्यो होइन। तर आज चाहिँ यो मौसमको कारण पानी नै पर्ला पर्ला जस्तो भएर हामी आज चाहिँ छिटो हिँड्नुपर्ने भएको छ। अनि यहाँ सुत्तमा भन्नुपर्दा यो च्याल्सा ठाउँ चाहिँ यहाँ मैले अघि नै भने 4-5 ठाउँभन्दा बढी गुम्बाहरू छन्, यो नजिक नजिकै रहेका छन्। विशेष गरी यहाँ धेरै पर्यटकीय क्षेत्रहरू पनि छन् कि यहाँ रमाइलो अब त्यस्तै छ नि त, सोलुखुम्बु त त्यसै होइन, अब विश्वकै सबैभन्दा अल्गो सगरमाथा भएको जिल्ला भनेर पनि चिनिन्छ। धेरै रमाइलो ठाउँहरू छन्। यो त जुन हामी सानो भूगोल, यहाँ कुनै हाम्रो के ड्रोन स्रोनहरू कुनै क्यामेराहरू छैन, हामी चाहिँ फोनबाट मात्रै यो पुरै यो खिचेको हो। त्यही भएर खासै यहाँ धेरै टाढोको कुराहरू चाहिँ खिचेका छैनौँ। त्यही भएर पनि रमाइलो छ, धेरै इन्जोय गर्नुपर्ने खालको ठाउँ छ। यहाँ स्याउहरू फुलिरहेछन्, यिनीहरू चाहिँ पुरै स्याउको बोट हो, यो स्याउको। अनि यो सल्लाह सल्लाह, यो सल्लाहको रूपमा चाहिँ यो खोइ के जुन्डाको, यसको नि मलाई ठ्याक्कै नाम थाहा भएन। सुभाषलाई थाहा होला यो के हो, यो झन्डा जस्तो ए के त्यो जुन्डा छ त माथि डोरीमा,
यो पनि ठ्याक्कै मलाई पनि थाहा भएन।
साथीलाई पनि थाहा भएन छ। विशेष यहाँ चाहिँ आएपछि यो भित्र फोहोर मैला गर्ने त्यस्तो चाहिँ खासै पाइँदैन। त्यही भएर यो चाहिँ आफैले ढोका खोलेर जानुपर्छ अनि आफैले लक पनि हाल्ने हो। यसरी यो घुमायो भने यसरी खोल्छ, यो तान्यो बन्द हुन्छ। यो मैले धकालेँ नि त, अब यो जाँदैन। साथीहरू चाहिँ फेरि विशेष छुट्टै उनीहरूको स्पेसल छ नि त होइन। यसले चाहिँ खास आज चाहिँ टोपी चाहिँ नलाउनु पर्ने क्या, यसको विशेष कपालै दामी लाग्छ क्या मलाई चाहिँ।
गर्ने हो कक्रोच हो नि त नि, कक्रोच।
हो मान्छे चाहिँ लात्तै लात्तै दिनु मन लाग्छ, तर कपाल चाहिँ हो कि यसको होइन। यो रमाइलो पनि छ। यो विशेष हामी चाहिँ आज लागेको हो।
अनि बुझिरहेको एक दिन बाइकमा आउनुपर्छ मात्र,
ओ
पैसा कमाएपछि।
पैसा कमाएपछि त हामी सबै मिलेर यो सबै किनिदिनुपर्छ केटा, सब किन्ने हो यहाँ, सबै आफ्नै राज्य चलाउने हो क्या।
किन्ने चाहिँ होइन, घुम्न चाहिँ आउनु पर्छ।
मलाई पनि पठायो यो भिडियो एकछिन, मेरो नम्बर दिनु है।
ल म तल गएर स्कुल गुम्बा, त्यहाँ एउटा स्कुल पनि छ, स्कुलको नाम चाहिँ ठ्याक्कै थाहा भएन, त्यो पनि म थोरै देखाउने छु।
वाट्सएपमा।
आजलाई चाहिँ लगभग लगभग यति नै गर्नुपर्छ, तर म थोरै तल देखाउँछु। यो चाहिँ च्याल्सा स्कुलको क्यान्टिन जस्तै देखिरहेको थियो म अघिसम्म चाहिँ। क्यान्टिन होइन, केही उद्योग जस्तो देखिएको छ। यो चाहिँ आफ्नै हातले बनाएको, यो कुनै एउटा यो भित्तामा बनाएको यो कला रहेछ, तर कसले बनाएको भन्ने चाहिँ यहाँ ठ्याक्कै नाम चाहिँ लेखेको रहेनछ। यो च्याल्सा स्कुलमै रहेको हो। ल यो भित्र चाहिँ, यो जङ्गलभित्र चाहिँ समथिङ यो के हो कि यो भित्र चाहिँ यो गौतम बुद्धको मूर्ति रहेको छ। यो चाहिँ यो सानो जङ्गल चाहिँ एउटा झाडी जस्तै छ। यो गुराँसको रुखहरू रहेछन्, गुराँस समथिङ बुलुहरूको। यो भित्र चाहिँ एउटा सानो बक्सा बनाएर गौतम बुद्धको मूर्ति रहेको छ। यो चाहिँ यस्तो यहाँ एउटा पानीको ट्याङ्की नै राखेको छ समथिङ। यहाँ यो माथि पानी हुनसक्छ, यो पानीको मुहान नै हुनसक्छ, त्यही भएर यस्तो बनाएको हुनसक्छ। अनि वास्तवमा भन्नुपर्दा यो चाहिँ च्याल्सा स्कुलको होस्टेल रहेको छ। यहाँ चाहिँ विशेष मसिनो भाइ बहिनीहरू यहाँ खेलिरहेछन्। आज शनिबार पनि हो, त्यही भएर आज स्कुल नलागेको हुनसक्छ। त्यही भएर यो चाहिँ च्याल्सा स्कुल होस्टेल हो। यहाँ भाइ बहिनीहरू चाहिँ धेरै खेलिरहेछन्, रमाइलो छ जे भए पनि। दुईजना साथी पर पुगिसकेको छन्, अरू साथी भने खोइ मास्तिर कता हराए कि आउँदैछन् होला। साथीहरू चाहिँ त्यहाँ आइसक्यो तिनजना, त्यहाँ तिनजना, त्यहाँ दुईजना बसिरहेछन्। मसँग जम्मा छजना आएछौँ घुम्न।
केटाहरूको आफ्नै ताल छ, आफ्नै मोज छ, रोइला छ साथीहरू होइन। ओ केटाहरू सबै एकछिन बस त, म फोटो खिचिदिन्छु। त्यहाँ बस। ओ सुभाष बस त, ओ सुभाष त्यहाँ बस त, म फोटो खिचिदिन्छु। लु बस यता हेरे, यता हेरे सबैले। ल भयो। यो चाहिँ च्याल्सा स्कुलको ग्राउन्ड रहेको छ। स्कुल क्षेत्र चाहिँ उँभो हो। यो भर्याङ चढेर उँभो जानुपर्छ। आज शनिबार भएको कारण चाहिँ आज विशेष छुट्टी छ, बिदा छ।
मलाई चाहिँ सही ठाउँमा
लु साथी हो, एक राउन्ड नाच्नु पर्यो यहाँ। ल ए तेरिका यार, केटाहरू के भन्छ यार, यत्तिको युवाहरू छन् यार।
चल्दिएको ल म चाहिँ।
बेरोजगारी भएपछि यस्तै हुँदो रहेछ हौ सबै होइन। शनिबार हुनु हुँदैन, साथीभाइ भेट्यो, घुम्यो, बस्यो, केही छैन साथीहरू यिनीहरू होइन। म नि त्यस्तै हो क्या, सबै जल्लो पारामा घुम्यो, बस्यो, खायो, साथीभाइहरूसँग भेट्यो, बाउआमाको पैसाहरू सकायो। विशेष चाहिँ हामी चाहिँ माथि त्यो डाँडाबाट आएको, हामी त्यो माथि त्यो झन्डाहरू म तपाईँहरूलाई देखाउन सक्छु। त्यो माथिदेखि नै झन्डा हल्लिरहेछन्। यो च्याल्सा स्कुल, यहाँ नर्सरी क्लासदेखि समथिङ 10 क्लाससम्मै यहाँ पढाइ हुन्छ जस्तो लाग्छ मलाई। यस्तो छ रमाइलो, साथीहरू आफ्नै तालमा हिँडिरहेछन्। अलिक रोमान्टिक भिडियो चाहिँ भनेको छैन र पनि यसो हेर्नु लायक हामी चाहिँ सिक्लाई हो। यो पनि त्यो के मान्ने नै भन्छ, यो पनि घुमाउने नै हो समथिङ। यो पनि यसरी घुमाउने हो। यो म घुमाएर एउटा देखाउँछु। समथिङ घन्टी पनि रहेछ क्या अरे। त्यो छ है हाम्रो सोलुखुम्बु सल्लेरी मित्र टिम। हामी चाहिँ हाम्रो लाग्ने, हाम्रो गन्तव्यतिर लाग्ने बाटो चाहिँ यही हो। सम्भवतः त्यो अर्को ग्रुप पनि यहाँ च्याल्सा घुम्नै आइरहेछन् जस्तो लागिरहेछ। तर अब चाहिँ पानी पर्नु लागे जस्तो छ। पानी पऱ्यो भने चाहिँ खासै
साँच्ची म त दिन्छु केटा।
अर्को राम्रै ग्रुप आइरहेछन्, दिदीबहिनीहरू आउनु भएको रहेछन्। सम्भवतः चिन्न चाहिँ सकिएन र पनि
सन्दीप मर्न लाग्यो, म त मर्न लाग्यो।
होइ च्याल्सा भ्रमणमा आउनुभएका हाम्रो दिदीबहिनीहरू है यिनीहरू चाहिँ कस्तो लजाएको यार।
म त दिदी बहिनीभित्र पर्दिनँ नि त, कस्तो
कहाँ आएर तँ त हामीसँगै आएको दाजुभाइ हो नि त।
हो त्यो होइन त, दिदी बहिनी तथा दाजुभाइ भाइ पनि रहेछ त, भाइ पनि रहेछ।
ए हाम्रो यो सल्लेरीतिर चाहिँ के खान्छन् हौ, यति राम्री राम्री छन् हौ, यति ह्यान्डसम ह्यान्डसम केटाहरू छन्, के चाहिँ खान्छन् हौ यो सल्लेरी केटा?
मेरो गर्लफ्रेन्ड त्यो माथिको हो क्या, त्यो फर्की फर्की हेर्ने, फर्की
कुन चाहिँ हो?
फर्की फर्की हेर
फर्की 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 हेर्ने चाहिँ।
ए त्यहाँ एकजना फर्की फर्की हेर्ने को हो, तर मैले चाहिँ चिनेन।
मलाई।
एकजना टार्जन भन्नेको चाहिँ गर्लफ्रेन्ड रे, खोइ कुन चाहिँ हो त्यो चाहिँ थर्काइदिइराखेको केटाहरूलाई फेरि
मेरो त भिडियो छैन है फेरि, यहाँ फोटो मात्र हो।
यसको।
युट्युबमा भरे सब्सक्राइब गरिदिनु ल बहिनी। आप्पो ए म त फर्किदिउँ कि क्या हो केटा?
ल फर्किँदैन, सबै गएर देखाएर आऊ ल।
फर्किदिउँ
के अरे त्यो च्याल्सा सबै कहाँ कहाँ के के छ घुमाएर लिएर आइज ल।
यो चाहिँ स्याउको रुख हो। यिनीहरू चाहिँ सबै यहाँ चाहिँ उता चाहिँ जङ्गलको बाटो। आजलाई चाहिँ हामी सम्भवतः यति नै गर्छौँ, भिडियो लामो भएको छ। ल साथीहरू, यो भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर चाहिँ होइन यसो हामीलाई नि कोही कोहीले चिनौँ न, नेपालको आधीले त नभनौँ, नेपालको 100% नभए पनि 2%ले चाहिँ हाम्रो नि भिडियो हेरेर चाहिँ यसो इन्जोय गरौँ न। यो बेसबहादुरले चाहिँ फेरि के नक्कल पार्न थाल्यो। यसको नाम अहिले चाहिँ सुमन राखेको छ अरे कि क्या अरे। ओए सुमन यहाँ हेर त। के हो यार यो सुमनको र यसको अनुहार त ठ्याक्कै मिल्छ त। फेरि एकचोटि हेर त, ठ्याक्कै अनुहार मिल्छ है।
मिल्दैन भनेर हान्नै बसिरहेको।
ल केटा, मेरो त आज विशेष भन्नुपर्ने हो भने अनुहारै यहाँ देखाउनु पाएको छैन क्या।
खोइ म बनाइदिइहाल्छु
मेरो अनुहार चाहिँ यस्तो छ है, चट्ट लाएर होइन। केटाहरूसँग यसो आज हामी रमाइलो रिल्याक्स जे भने पनि हुन्छ। आजको शनिबारको दिन होइन, हरेक कुरा छुट्टी हुन्छ, केटाहरू आफ्नै हुन्छ।
एकदम।
अनि आज शनिबार भेटेर चाहिँ हामी विशेष रमाइलो गर्नु हिँडेको, शनिबार भएर पनि। त्यही भएर आजलाई चाहिँ के यहीँ फुल स्टप गरौँ,
आजलाई लगभग स्टप अथवा फुल स्टप अथवा पूर्ण विराम जे भए नि हुन्छ। अब यहाँदेखि उता पनि हाम्रो युट्युबमा आउँछ नै होइन, हेर्दै गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस् हाम्रो सन्दिप राईको एकदम दामी दामी एकदम लोकल तरिकाले उहाँले भिडियोहरू बनाउनुहुन्छ।
भेटघाट भइहाल्छ। हो, म चाहिँ फेरि सिक्दै,
एकदम जे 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 छ त्यही उहाँले चाहिँ अहिले चाहिँ यस्तो एडिट सिडिट केही गर्दै हुनुहुन्न, टक्कै जे हो त्यही हो, लोकल तरिकाले छ, एकदम रमाइलो छ, आइदिनुहोस् घुमिदिनुहोस् होइन, त्यही हो, अरू केही छैन।
म चाहिँ सिक्दैछु नि त। अब म नि यसो अब म सोझै।
या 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 ल
अनि अब केटाहरूको केही भन्नु छ भने भन है। अब चाहिँ मै
यो चाहिँ पाखण्डेहरू, यो पाखण्डेहरू यो सानैदेखि यो सङ्गत गरेको।
ल ल ल आजलाई चाहिँ हामी यति नै गर्छौँ।
अनि यो पाखण्डेहरू
ल अर्को भिडियोमा ठ्याक्कै हामी भेट्नुपर्छ ल है साथीहरू। यति हामी 5जनाको टिमलाई आजलाई चाहिँ
हामीले यो पाखण्डेहरू चाहिँ ल एक्कासी भेट्यो ल अचम्ममा। अनि हामी अनि होइन तँलाई पनि थाहा छ त होइन, तैँले यताबाट आयो, हामी पनि यताबाट आयो, भेट भयो नि हामी आयो।
बिल्कुल ल। यो चाहिँ खोटाङको साथी हो, यो आफ्नै तालमा चाहिँ यो खोटाङको छुट्टै, हामी यो सोलुको छुट्टै।
अनि हामीले यो पाखण्डेहरूलाई घुम्नु जाउँ भने अनि मसँग 1000 रुपियाँ पैसा थियो।
ए
पाखण्डेहरूलाई के को खुवाइदिएँ मैले,
ल ठिक छ। ल आजलाई चाहिँ हामी यहीँबाट बिदा माग्नुपर्ने बेला भएको छ।
अनि खुवाइदिएर चाहिँ।
आज चाहिँ म चाहिँ यहीँ राख्न चाहन्छु भिडियो। नेक्स्ट टाइम फेरि अर्को भिडियो बनाएर भेटौँला। धन्यवाद, नमस्कार ज्यू।